Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बताउनेछ, तर पनि जो यस प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुँदै जानुहुनेछ, म सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। नतिजा आउँदैछ र कुस्मा नगरपालिका स्थानीय सरकार, यहाँ धेरै कुरा आइसक्यो। मुलुकमा धेरै खालका राजनीतिक क्रान्तिहरू भए, निर्वाचन भयो, तीन तहको सरकार निर्माण भइसक्यो र अहिले सबै सरकारहरू समृद्ध नेपाल निर्माणको लागि जुटिरहेका छन् र कविता पनि समृद्ध नेपाल भन्ने कविता रहेछ। शीर्षक छ त्यो पनि समृद्ध नेपाल नै। मलाई अत्यन्तै खुसी लाग्यो। अहिले मुलुक चाहिँ समृद्ध नेपाल निर्माणमा लागिरहेको सन्दर्भमा यो साहित्य सङ्गमले यस्तो अत्यन्तै राम्रो खालको एउटा शीर्षक दिएर विद्यार्थीहरूलाई अत्यन्तै जागरुक गर्ने र नेपालको सन्दर्भ, नेपाल चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्रको पहिचान गर्दै यो नेपालमा भएका धेरै धार्मिक सम्पदाहरू, पर्यटकीय सम्पदाहरू, यहाँका वीर गाथाहरू र इतिहासको बारेमा प्रष्ट रूपमा चाहिँ विद्यार्थीहरूले जुन भन्ने मौका, कविता मार्फत भन्ने मौका पाएका छन्। मलाई लागेको छ यो कविताको जुन खालको शब्दहरू थिए कविताभित्र, मलाई लाग्यो हाम्रो सरकारभित्रका वास्तवमै हाम्रो चिन्ता त्यसैमा हो, हामी कसरी समृद्ध नगर बनाउन सक्छौँ, समृद्ध समाज बनाउन सक्छौँ, कसरी समृद्ध राष्ट्र बनाउन सक्छौँ भन्ने विषयमा सिङ्गो नगरपालिका अत्यन्तै चिन्तित छ। र नगरपालिकाले यो विकासको गति छ, जसरी विकास भन्ने बित्तिकै हामी बुझ्ने गर्छौँ कि बाटोघाटो सडक बनाउनु, वास्तवमा यो समृद्ध भन्ने अर्थले जनाएको छ। हरेक रूपमा समृद्ध, हरेक किसिमले समृद्ध, सबै किसिमले सम्पन्नशाली भयो भने मात्रै त्यसले समृद्धिको अर्थ हासिल गर्ने गर्छ। मुलुकमा भएका, समाजमा भएका हरेक गतिविधिहरू, कवि पनि छन् यहाँ, गायक पनि छन्, कृषक छन्, अब शिक्षकहरू हुनुहुन्छ, अरू प्राध्यापकहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ। हरेक हिसाबका व्यक्तिहरू यो समाजमा बस्दै गर्दा हरेक हिसाबका हरेक पेसागत व्यक्तिहरू जबसम्म समृद्ध हुनुहुन्न तबसम्म यो समाज समृद्ध हुन सक्दैन, मुलुक समृद्ध हुन सक्दैन। यिनै कुरालाई मध्यनजर गर्दै स्थानीय सरकारले आफ्नो सरकारभित्रका, आफ्नो नगरपालिकाभित्रका या गाउँपालिकाभित्रको कस्तो खालको योजना तय गर्ने भन्ने कुरो विशेष महत्त्वपूर्ण हुने गर्दछ। हामीले नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि सबै कुरालाई समावेश गर्ने किसिमले चाहिँ नीति तथा कार्यक्रमहरू बनाएका हुन्छौँ र त्यही नीति तथा कार्यक्रममा टेकेर बजेटको विनियोजन गर्छौँ। त्यसै कारणले अहिले हामीले नगरपालिकाले बजेट विनियोजन गर्ने सन्दर्भमा यहाँ रहेको कला संस्कृति, वेशभूषा, यहाँ भएका धार्मिक पर्यटकीय स्थलहरू, अब जति पनि त्यो पहिलाका त्यो मठ मन्दिरहरू छन् जुन अहिले लोप भएको अवस्थामा छ, तिनीहरूलाई पनि उजागर गर्ने किसिमले, यहाँको संस्कृति पनि संरक्षण गर्ने किसिमले सबै शीर्षकहरूलाई मिलाएर हामीले यो सालमा चाहिँ बजेट विनियोजन गरेका छौँ। यसै सन्दर्भमा यो साहित्यको लागि पनि जुन खालको बजेट विनियोजन गरिएको छ यहाँहरूले थाहा पाइसक्नु भएको छ। र मलाई लागेको छ हाम्रो नगरभित्रको हरेक शिक्षा स्वास्थ्यदेखि लिएर यहाँका बाटाघाटा हरेक क्षेत्रहरूमा हामी जबसम्म एउटा समृद्ध बन्न सक्दैनौँ, सबैलाई हामी एउटा सम्पन्नताको सूचीमा हामी पुर्याउन सक्दैनौँ, तबसम्म मलाई लागिरहेको छ नगर समृद्ध भएको छैन, हामीले कल्पना गरेको नगर बनेको छैन। र यो बन्ने अभियानमा हामी सबै लाग्नुपर्छ। स्थानीय सरकार त छ नै, जनप्रतिनिधिहरू हुँदै हुनुहुन्छ, त्यसमा पनि साथ दिनको लागि अन्य सरोकारवाला व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्व लगायत सबै व्यक्तित्वहरूको अहम भूमिका रहने गर्दछ। यस्ता बालबालिकाहरूको पनि अहम भूमिका रहने गर्दछ। आफ्नो नगरपालिकामा के भइराखेको छ, देशमा के भइराखेको छ भन्ने कुरा पनि यो युवा शक्तिले बुझ्न जरुरी छ। भोलिका यो भविष्यका कर्णधार आज यो समाजमा, यो नेपाल, यो राष्ट्र कुन गतिमा अगाडि बढिरहेको छ, कविताले पनि अघि भनिसक्यो, कालापानी, लिकुपेक जस्ता विषयवस्तुहरू, शब्दहरू त्यहाँ मलाई अत्यन्तै खुसी लाग्यो। यो युवा शक्तिलाई यो नेपालको बारेमा चिन्ता छ, हाम्रो भूमि बेचिएको बारेमा चिन्ता छ विद्यार्थीलाई। त्यसकारण अझै पनि सशक्त भएर यहाँको शान्ति, समृद्धि, सुशासन कहाँ छ, कुन स्थितिमा छ, नेपाल कुन गतिमा गएको छ भनेर यो शक्तिले खबरदारी गर्न सक्नुपर्छ। अत्यन्तै म खुसी छु उहाँहरूको शब्द भावप्रति र यो कार्यक्रम धेरै राम्रो तरिकाले सम्पन्न भएको छ। मलाई गर्व लागेको छ। यस्ता प्रतिभाहरू आगामी दिनहरूमा पनि प्रस्फुटन भइराखुन्। यो लुकेर रहेको प्रतिभा आज जसरी यहाँ बाहिर आयो, यसले अझ भोलिका दिनहरूमा अझै पनि मौलाउने चाहिँ एउटा अवसर पक्कै प्रदान गर्नेछ। हामीले नगरपालिकाले कुन तहबाट कसरी कुन हिसाबले चाहिँ सहयोग गर्नु पर्यो, हामी गर्नको लागि हामी सधैँभरि तयार छौँ भन्दै अब जति पनि पुरस्कृत हुनुहुन्छ उहाँहरूलाई पुनः फेरि धन्यवाद दिँदै मैले यो कार्यक्रमबाट अहिले एकछिनको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त।